पोखरा युनिभर्सिटीले 2083 को लागि स्कलरसिपको फर्म ओपन गरिसकेको छ र यो स्कलरसिप फर्मको डेडलाइन कहिलेसम्म रहेको छ र यो स्कलरसिप फर्म चाहिँ कसरी भर्ने, साथै 2082 को कम्पेयरमा 2083 मा चाहिँ के कस्तो स्कलरसिप कोटाहरूमा चेन्जेस आएको छ र के कस्तो कोर्सहरू चाहिँ एड भएको छ लगायतका कुराहरू चाहिँ आजको यस भिडियो मार्फत हामी फुल डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। Let's start.
Pokhara विश्वविद्यालय स्नातक तह छात्रवृत्ति कार्यक्रम 2083 मा भाग लिने अत्यन्त जरुरी सूचना सम्बन्धी सबैको लागि प्रकाशित गरिएको छ। यसमा चाहिँ के हो भन्दाखेरि पोखरा विश्वविद्यालयले स्कलरसिप प्रोग्राम 2083 को लागि चाहिँ एप्लिकेसन ओपन गरिसकेको छ, जुन कि तपाईँले डिफ्रेन्ट फ्याकल्टी अन्तर्गत डिफ्रेन्ट कोर्सेसहरू जस्तै BBA, BCA, BHM, BTTM, BE, BCSIT लगायतका कोर्सेसहरूका लागि तपाईँले चाहिँ ब्याचलरमा स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ, जुन कि तपाईँले चाहिँ डिफ्रेन्ट फ्याकल्टीमा बेस भएर स्कलरसिप अप्लाई गर्न सक्नुहुन्छ। र मैले चाहिँ स्कलरसिपको बारेमा अलरेडी प्लेलिस्ट भिडियो गराएर राखेको छु, जुन कि 2082 मा बेस भएर त्यसमा चाहिँ बनाइएको छ। 2082 र 83 मा खुलाएको स्कलरसिप प्रोग्राममा चाहिँ के के डिफ्रेन्ट छ भन्ने बारे चाहिँ आजको यस भिडियो मार्फत मैले तपाईँहरूलाई क्लियर पार्नेछु। अब फर्स्टमा चाहिँ तपाईँले यो न्युजको सेक्सनमा आइसक्नु भएको छ। अब यसमा चाहिँ स्कलरसिप प्रोग्राम ओपन भइसकेको छ भनेर सूचना दिएको छ। अब यसमा चाहिँ के के दिएको छ भन्दाखेरि एउटा डिटेल नोटिस दिएको छ, अर्को short notice, instruction for applying र फ्याकल्टी प्रोग्राम भनेर दिएको छ। यसमा चाहिँ अनुसूची 2 को फर्मेट भनेको यो चाहिँ 6 to 10 गभर्मेन्टवाला डकुमेन्ट हो। मैले चाहिँ एउटा एउटा पार्ट गरेर चाहिँ के के चेन्जेस भएको छ त्यो चाहिँ मैले भन्ने छु तपाईँहरूलाई। अब फर्स्टमा चाहिँ हामीले हेरौँ, यो नोटिस भइहाल्यो। नोटिस चाहिँ आज 2083 2 month 26 गते चाहिँ यो स्कलरसिप प्रोग्रामको लागि फर्म ओपन भएको हो। तपाईँले चाहिँ आजको मितिबाट मजाले डिफ्रेन्ट फ्याकल्टी अन्तर्गत तपाईँले कुन कोर्सको लागि स्कलरसिप अप्लाई गर्न चाहनुहुन्छ मजाले आजबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र त्यसै गरी यसमा चाहिँ मजाले यो नोटिसहरू भनेको छ, पोखरा विश्वविद्यालयका आङ्गिक, संयुक्ताङ्गिक र सम्बन्धन प्राप्त स्कुल तथा कलेजहरूमा पोखरा विश्वविद्यालय छात्रवृत्ति सम्बन्धी नियमावली 2062 बमोजिम निःशुल्क छात्रवृत्ति अध्ययनका लागि खुल्ला प्रतियोगिताबाट उम्मेदवार छनौट गर्नुपर्ने भएको हुँदा निम्न योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ। यो नोटिस चाहिँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। मैले चाहिँ के के चेन्जेसहरू आयो भनेर तपाईँहरूलाई भन्नेछु। अब फर्स्टमा चाहिँ यो कोटाहरूमा एउटा चेन्जेस आएको छ। हाम्रो कोटा अलरेडी के के थियो भन्दाखेरि एउटा चाहिँ महिलाको अलग्गै भयो, अनि त्यसपछि शिक्षक तथा कर्मचारी सन्तति भन्ने कोटा थियो, अनि अपाङ्ग भन्ने थियो, शहीद थियो। अहिले प्लस पोइन्ट के जोडिएको छ भन्दाखेरि चाहिँ जनआन्दोलन घाइते अलरेडी थियो, त्यसमा पनि अहिले जेनजी आन्दोलन जुन चाहिँ भदौको 22 र 23 गते भएको थियो, त्यसैलाई चाहिँ मध्यनजर गर्दै पोखरा विश्वविद्यालयले जेनजी आन्दोलन घाइते तथा अपाङ्ग भएका व्यक्तिको लागि चाहिँ एउटा अलग्गै कोटा पनि प्रोभाइड गरेको छ। अब यसमा पनि तपाईँहरूले यदि तपाईँ जेनजी आन्दोलनमा घाइते हुनुभएको थियो र अपाङ्ग हुनुभएको थियो भने चाहिँ तपाईँले यसको लागि चाहिँ मजाले यो कोटाबाट स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब यो कोटामा चेन्जेस भएको भनेको एउटा यही हो। र त्यसै गरी यसमा नोटिसहरू दिएको छ, यो पढ्न सक्नुहुन्छ। अलरेडी मैले यिनीहरूको बारेमा भिडियो गराइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ या त बुझ्नु भएको छैन भने। र त्यसै गरी यसमा चाहिँ प्रोग्रामहरू दिएको छ। अब कुरा गर्नुपर्दा चाहिँ साइन्स एन्ड टेक्नोलोजी ख अर्थात् विज्ञान तथा प्रविधि संकाय अन्तर्गत समूह खमा चाहिँ एउटा कोर्सलाई चाहिँ एड गरेको छ। कुन कोर्स भन्दाखेरि bachelor of artificial intelligence and data science भन्ने एउटा नयाँ कोर्सलाई चाहिँ यहाँ एड गरेको छ पोखरा विश्वविद्यालयले, जुन चाहिँ साइन्स एन्ड टेक्नोलोजी ख अन्तर्गत चाहिँ एड गरेको छ। यो bachelors of artificial intelligence and the data science भनेर एड गरेको छ। यो चाहिँ नयाँ कोर्स हो। अब यसमा पनि तपाईँले स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। यसको कोटा कति छ भनेर चाहिँ मैले अहिले भन्नेछु तपाईँहरूलाई। र अरू कोर्सेसहरूको बारेमा चाहिँ मैले मजाले अलरेडी भिडियोमा डिस्कस गरिसकेको छु। यो चाहिँ तपाईँले मजाले स्टडी गर्न सक्नुहुन्छ, यसमा दिएको छ। अब सिम्पली चाहिँ यिनीहरू नै चेन्ज रहेको थियो। त्यसै गरी तपाईँले यो एप्लिकेसन अप्लाई गर्दा चाहिँ के कस्तो एमाउन्टहरू पे गर्नुपर्छ फर्म भर्दाखेरि, तपाईँले चाहिँ विज्ञान तथा प्रविधि संकाय समूह क को लागि चाहिँ शुल्क 1800 पे गर्नुपर्ने हुन्छ। यो चाहिँ फर्म भर्दा हो। र त्यसै गरी विज्ञान तथा प्रविधि संकाय ख को लागि चाहिँ तपाईँले 1700 रुपियाँ पे गर्नुपर्ने हुन्छ। र व्यवस्थापन अर्थात् म्यानेजमेन्टको लागि चाहिँ तपाईँले 1600 पे गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले मानविकी तथा सामाजिक शास्त्र संकायको लागि चाहिँ तपाईँले 1500 रुपियाँ पे गर्नुपर्ने हुन्छ। तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि पोखरा विश्वविद्यालयले लिने स्कलरसिपको इन्ट्रान्स इक्जाम चाहिँ फ्याकल्टी वाइज हुने गर्छ, जुन कि कुनै एउटा स्पेसिफिक कोर्सको लागि चाहिँ इन्ट्रान्स इक्जाम हुने गर्दैन। एउटा चाहिँ होल फ्याकल्टीको एउटा इन्ट्रान्स इक्जाम हुनेछ र त्यही इन्ट्रान्स इक्जाम दिएपछि तपाईँले त्यो फ्याकल्टीभित्र पर्ने कोर्सेसहरूमध्ये एउटा कोर्स चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले एमाउन्ट बुझिसक्नुभयो होला। र त्यसै गरी यो अनलाइन दरखास्त भर्ने अन्तिम मिति चाहिँ कहिलेसम्म रहेको छ भन्दाखेरि ओपन भएको चाहिँ 2083 2 महिना 26 गते अर्थात् आज रहेको छ र इन्ड हुने डेट चाहिँ 2083 3 month 14, यो चाहिँ भयो असारको 14 गते आइतबारसम्म चाहिँ तपाईँले 12 बजे रातिसम्म फर्म भर्न सक्नुहुन्छ। अब यसमा प्रवेश पत्रको कुरा छ। प्रवेश पत्र चाहिँ तपाईँले यो फर्म भरिसकेपछि त्यही तपाईँको पोर्टलमै आउनेछ। र त्यसै गरी परीक्षा कहिले हुन्छ त? परीक्षाको मिति चाहिँ 2083 3 महिना 20 गते शनिबार विज्ञान तथा प्रविधि संकाय समूह क को बिहान 8 बजेदेखि 11 बजीसम्म हुनेछ। र त्यसै गरी साइन्स एन्ड टेक्नोलोजी ख को चाहिँ 2083 3 महिना 20 गतेका दिन दिउँसो 2 बजेदेखि 5 बजेसम्म 3 घन्टाको इक्जाम चाहिँ हुनेछ। र त्यसै गरी म्यानेजमेन्ट संकायको चाहिँ 2083 3 month 21 गते चाहिँ बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। र मानविकी तथा सामाजिक शास्त्र संकाय समूह क ख ग यो तिनवटैको चाहिँ दिउँसो 2 बजेदेखि 5 बजेसम्म हुनेछ। 20 गते चाहिँ साइन्स एन्ड टेक्नोलोजीको क र ख दुवैको रहेको छ, बिहानको सिफ्ट र दिउँसोको गरेर। र 21 गते अर्थात् त्यसैको भोलिपल्ट चाहिँ म्यानेजमेन्ट फ्याकल्टी र मानविकी तथा सामाजिक शास्त्र संकाय क ख ग को इन्ट्रान्स इक्जाम रहेको छ। तपाईँले टाइम र डेट पनि बुझिसक्नुभयो होला। यो चाहिँ यस्तै टाइमिङमा हुने गर्छ। अब परीक्षाको किसिम चाहिँ कस्तो भयो? लिखित वस्तुगत भनेको एमसिक्यू हुने गर्छ। अब लिखित परीक्षाको समय 3 घन्टा हुन्छ। अब तपाईँले परीक्षा इक्जाम र तपाईँले इक्जाम चाहिँ कहाँ दिने हो भन्दाखेरि परीक्षा केन्द्र पोखरा विश्वविद्यालय प्राज्ञिक भवन कम्प्लेक्स कास्की। तपाईँले चाहिँ उहीँ युनिभर्सिटीमै चाहिँ इन्ट्रान्स इक्जाम दिने हो उहीँ गएर। अब यो मैले सिलेबसको कुराहरू पनि मैले मेरो अघिल्लो भिडियोमा चाहिँ डिस्कस गरिसकेको छु, त्यो मजाले हेर्न सक्नुहुन्छ या त तपाईँले यही नोटिसबाट पनि बुझ्न सक्नुहुन्छ। अब कोटामा हेरौँ है त के चेन्जेस आएको छ भनेर। अब कोटाको कुरा गर्दा चाहिँ बिबिएमा चाहिँ कुनै चेन्जेस भएको छैन। बिबिएको चाहिँ 2082मा जुन थियो त्यही कोटा नै रहेको छ, थप घट भएको छैन। बिबिए फाइनेन्समा चाहिँ 2082को तुलनामा 5 अर्थात् 5वटा कोटा चाहिँ माइनस भएको छ, घटेको छ। पहिला 109 थियो भने अहिले चाहिँ घटेर 104 भएको छ। र बिसिएस आइटीमा चाहिँ 9वटा कोटा चाहिँ इन्क्रिज भएको छ, पहिलाको तुलनामा बढेर अहिले 94 भएको छ। र त्यसै गरी बिएचसिएममा चाहिँ कुनै थप घट भएको छैन र बिएचएममा चाहिँ 115 नै रहेको छ। र बिबिएटिटी को चाहिँ 5वटा कोटा चाहिँ घटेर 5 भएको छ। र टोटल चाहिँ अहिले म्यानेजमेन्ट फ्याकल्टीको लागि 777 कोटा चाहिँ प्रोभाइड गरेको छ। र त्यसै गरी साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत चाहिँ टोटल कोटा चाहिँ 474 रहेको छ यसपालि 2083मा। र त्यसै गरी बिई कम्प्युटरको लागि चाहिँ अहिले चाहिँ बढेर 9ले बढेर 107 भएको छ। र बी आर्किटेक्टमा चाहिँ 5ले बढेर 39 भएको छ। र बिई सिभिलमा चाहिँ 24ले बढेर 183 कोटा भएको छ टोटल। र त्यसै गरी बिई सिभिल एन्ड रुरलमा चाहिँ 9वटा कोटा घटेर 5वटा भएको छ। र बिई इन्फर्मेसन एन्ड कममा चाहिँ 10वटा कोटा बढेर 15 भएको छ। र यी कोर्सेसहरूमा चाहिँ कुनै चेन्जेस भएको छैन, न त बढेको छ न त घटेको छ। 2082मा जति छ अहिले पनि सेम कोटा रहेको छ। र त्यसै गरी faculty of science and technology खमा कुरा गरौँ, यो बिसिएको चाहिँ कुनै चेन्जेस भएको छैन, कोटा 65 नै रहेको छ। र त्यसै गरी बिएआइडिएस भनेको यो अहिले नयाँ कोर्स एड गरेको हो, यसको लागि चाहिँ 9वटा कोटा प्रोभाइड गरेको छ स्कलरसिपको लागि। र बिएससी इन इन्भाइरोमेन्टल म्यानेजमेन्टको लागि चाहिँ 10वटा कोटा, कुनै चेन्जेस भएको छैन। साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ टोटल 84वटा कोटा रहेको छ। र त्यसै गरी faculty of humanities and social science कमा चाहिँ 18वटा कोटा प्रोभाइड गरेको छ, यसमा पनि कुनै चेन्जेस भएको छैन, 9 9 रहेको छ। र त्यसै गरी faculty of humanities and social साइन्सको खमा पनि कुनै चेन्जेस भएको छैन, 14 नै रहेको छ। र faculty of humanities and social science ग अन्तर्गत बिएएलएलबीको लागि चाहिँ 7वटा कोटा बढेर 14 भएको छ। यसमा चाहिँ 7वटा कोटा चाहिँ अहिले पोखरा युनिभर्सिटीले बढाएको छ। यसरी नै टोटल चाहिँ 1381वटा टोटल स्कलरसिप कोटा चाहिँ पोखरा युनिभर्सिटीले प्रोभाइड गरेको छ। पहिलाको तुलनामा 53ले बढेर 1381 भएको हो। यो चाहिँ कोटाको बारेमा चाहिँ मजाले डिस्कस गरियो।
I hope तपाईँहरूले बुझ्नुभयो होला आजको यस भिडियो मार्फत 2083को पोखरा युनिभर्सिटीको फुल स्कलरसिपको बारेमा। यदि तपाईँले फर्म भर्दा कुनै प्रब्लम आउँछ भने मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। साथै तपाईँले स्कलरसिप सम्बन्धी कुनै डाउट प्रब्लमहरू छ भने पनि मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। Thank you guys.